हुँदैन हामीले स्क्रिनसट गरेको, स्क्रिनसट हुँदैन भनेर फिर्ता पठाएर गरेर आउँदाखेरि तपाईँले देखाएको छैन भन्नुहुन्छ के? अब सर हामीले हो, मैले उहाँलाई म मोबाइल पुऱ्याएर आउँछु, मेरो मोबाइल यो मोबाइलमा छ डाउनलोड भनेर भनेको।
यसलाई राहदानी बनाउन त एउटा सरकारी कार्यालयमा तपाईँको बिहान 6 बजेदेखि यहाँ मानिसहरू आइरहेका छन्, धाइरहेका छन्। एउटा नेपालमा सिस्टम नभएपछि आज नेपालीहरू रोजगारीको लागि बाहिरिँदा पनि यति समस्या झेल्नु परेको छ। बिहानैदेखि आएर यो जाडोमा लाइन लाग्ने उसको अन्त्य होस् भन्न चाहन्छु।
लाइनमा चाहिँ तल त्यो पार्किङको भित्रैसम्म अँध्यारैसम्म बस्नुपर्ने रहेछ। अनि एउटा समस्या अर्को हटलाइन नम्बर, जुन त्यो हटलाइन नम्बर चाहिँ त्यो चाहिँ कहिले लाग्दैन। त्यहाँ चाहिँ फोन गर्दा गर्दा थाकिसकेँ म। त्यो 330 भन्ने छ, अनि 331 छ लास्टको, अनि 332 छ। यो तिनटैमा गर्दा गर्दा एकचोटि नै फोन लागेन।
विदेश जाने लहर अझै पनि कम भएको छैन भन्ने कुरा त यहाँको राहदानी विभागले नै प्रष्ट देखाउने गर्छ। त्यसैगरी हामी आज त्रिपुरेश्वर स्थित राहदानी विभागमा उपस्थित छौँ, जहाँ दैनिकी हजारौँ सर्वसाधारणहरू आफ्नो पासपोर्ट बनाउन अथवा आफ्नो राहदानी प्राप्त गर्न यहाँ आउने गर्छन्। त्यसैगरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट राहदानी विभागमा पनि पक्कै प्रभाव परेको थियो र केही समयको लागि राहदानी वितरण गर्न बन्द भएको थियो भने पछिल्लो समयदेखि फेरि काम सुरु भइसकेको छ। र यहाँको प्रक्रिया आफ्नो राहदानी आफ्नो पासपोर्ट पाउन प्रक्रिया कतिको सहज या गाह्रो छ, प्रक्रिया झन्झटिलो कतै छ कि छैन र साथै सेवा प्रवाहदेखि लिएर भिड र लाइनको अवस्था कस्तो छ भन्ने जान्नका लागि आज हामी उनीहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मिना सापकोटा, मेरो घर चाहिँ चितवन गीतानगर चौक बजार।
हजुर, राहदानी विभागमा आउनु भएको छ, खास के को लागि आउनुभयो?
म यहाँ पासपोर्टको लागि आएको। म चितवनमा चाहिँ अलिकति टाइम लाग्ने भयो होइन, त्यो कारणले गर्दा उहीँ चितवनबाटै फर्म भरेर यहाँ आएँ। अनि लगभग हजुरको 3 घन्टा समथिङ लाइनमा बसेर फर्म भरेर गइयो। जे होस् भोलिपल्ट नै म्यासेज आएको थियो पासपोर्ट आयो भनेर। आफ्नो टाइम नमिलेको हुनाले एक हप्तापछि आज आएको छु म लिनलाई।
यो राहदानी बनाउँदा प्रक्रिया चाहिँ हजुरलाई कस्तो लाग्यो, के के गर्नु?
त्यस्तो अप्ठ्यारो त मलाई केही पनि लागेन। त्यो फर्म भर्ने हो, अब प्रक्रिया पुरा त गर्नै पर्यो होइन, रुल्स अनुसार चल्नै पर्यो। त्यही 2-3 घन्टा लाइनमा बस्यो, त्यही हो। सबभन्दा पहिलो कुरा त नेपालमा खासै सिस्टमै छैन। अलिकति दुःख मेहनत नगरी केही हासिल हुँदै हुँदैन यहाँ होइन। अलिक सिस्टमले चलेको त देश हाम्रो नेपाल देश हुँदै होइन, सिस्टम चाहिँ छैन। जे होस् अलिकता त्यो परिश्रम चाहिँ अलिकता बढी चाहिँ हामीले गर्नु नै पर्ने हुन्छ कि जेसुकै कामको लागि होस्, झन् यो सरकारी कामको लागि चाहिँ 2 घन्टा 4 घन्टा लाइनमा बस्ने, अब आज हुने काम भोलि पर्सि त्यस्तो चाहिँ अब जहाँ पनि त्यही हो, चितवनै भए पनि राजधानीमै आए पनि।
त्यसै गरी कर्मचारीहरू, यहाँको कर्मचारीहरूको व्यवहार कस्तो छ?
त्यस्तो मलाई त त्यस्तो केही लागेन है। सोधेको क्वेसनहरू उहाँहरूले राइट राइट भनिदिनु भयो, कहाँ के छ, कता लाइन लाग्ने, कुन नम्बर कोठामा जाने, उहाँहरूले एकदम राम्रो व्यवहारले गर्नुभएको छ, राम्रो व्यवहार देखाउनु भएको छ।
त्यसै गरी यो राहदानी विभागको केही समस्या चाहिँ तपाईँलाई केही समस्या होला जुन चाहिँ सुध्रिनुपर्छ जस्तो लाग्छ?
त्यही अलिकता यो लाइन देख्दा चाहिँ अलिकता सहज भइदिए हुन्थ्यो, टाढा टाढाबाट आउने जनताहरूलाई भन्ने चाहिँ हुन्छ मलाई। किनभने 2-3 घन्टा लाइनमा बस्दा त मलाई पनि गाह्रो त भयो होइन। अब रुल्स अनुसार त चल्न पर्यो, त्यही पनि अलिकता काम छिटो भइदिएदेखि म मात्रै होइन नि त, यहाँ त अब लाखौँ करोडौँ मान्छे आउनुहुन्छ, दिनकै यत्तिकै भिडभाड हुन्छ, अलिकता काम छिटो गरिदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने त्यही हो।
त्यसै गरी दैनिकी यस विभागमा हजारौँ मान्छेहरू राहदानी पाउन आउँछन् होइन, किन धेरै सङ्ख्यामा आउँछन् होला कि नेपालमा किन?
नेपालमा रोजगार छैन, अब विदेश नगइकन उपाय नै छैन नेपाली जनतालाई, अब के गर्नु त। यहाँ अब पढे अनुसारको योग्यताको जागिर छैन, अब के गर्ने त। 12 पास गरेपछि बच्चाहरू विदेशै जाने, त्यही हो।
हजुर, भनेपछि यसको समस्याको समाधान गर्न चाहिँ अब सरकार र सम्बन्धित निकायले चाहिँ के कस्तो कदम चाल्नु?
अब सरकारको त के कुरा गर्नु र, सरकारको कुरा गरी साध्य नै छैन। अब यहाँ रोजगारी नै छैन, यहाँको सरकारले, नेपाल सरकारले खै त रोजगार दिन सकेको होइन। अब कति पढेको अब बच्चाहरू पनि त अहिले बेरोजगार घरमा यत्तिकै बसिरहेछन्, आफ्नो योग्यताको जागिर पाएनन्। अब हामीले अब मेडिकल लाइन पढाइन्छ आफ्नो बच्चाहरूलाई, मैले पढाएको छु मेरो दुईवटा बच्चालाई होइन। अब कति लगानी गरेर पढाइयो। अब यहाँ एक त पहिलो कुरो नोकरी पाउँदैन, अनि दोस्रो कुरो नोकरी पाए पनि उनीहरूलाई पकेट खर्च ठिकै हुन्छ, 10-12 हजार सेलरीले के हुन्छ र होइन। त्यो हुनाले पनि अब विदेशतिर जान बाध्य छन्, बाध्यता हो यो, बाध्य
भनेपछि अन्त्यमा केही भन्नु चाहनुहुन्छ?
छैन, त्यस्तो त केही छैन। हजुरहरूलाई धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम उदय कार्की।
त्यसै गरी राहदानी विभागको अहिले प्रक्रिया कस्तो छ? राहदानी पाउन कतिको गाह्रो हुन्छ, कतिको सहज हुन्छ?
पहिलेको हेरिकन निकै सहज भएको छ, किनभने पहिले घन्टौँ लाइन बस्नु पर्थ्यो, 3 बजे रातिदेखि लाइन हुन्थ्यो बिहानसम्म। अहिले चाहिँ निकै सहज भएको छ होइन। अब आगामी दिनहरूमा योभन्दा पनि धेरै राम्रो हुँदै जाओस् होइन, सबै कुराहरूमा सुध्रिनु हुँदै जाओस् है। अब देश विकास भनेको यस्तै सानो सानो कुराहरूले हुने हो होइन। अब हामी युवाहरूले नै गर्ने हो, हामी जस्तो युवाहरूले हामीहरूले नै केही गर्दाखेरि राम्रो हुन्छ भने सबैजना मिलेर गरौँ होइन। यहाँनिर हेर्छु म नियमको पालना हामी जस्तो युवाहरूले पनि नगरेको देख्छु क्या। जबकि सरकारले, नेपाल सरकारले एउटा रुल्स तोकिदियो भने चाहिँ होइन, एउटा फिक्स रुल्स तोकिदियो भने चाहिँ राम्रो हुन्थ्यो। अझ योभन्दा पनि राम्रो कुरा चाहिँ के हुन्थ्यो भने एनआइडी कार्ड बनाउँदाखेरि जुन बायोमेट्रिक्स लिन्थ्यो त्यसमै निर्भर भएर चाहिँ त्यहीसँगको मिलेर चाहिँ मर्ज भएर यो काम पनि पासपोर्ट पनि सँगसँगै भएको थियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ।
के के कुरा चाहिँ फलो गर्दैनन् युवाहरूले?
यहाँ रुल्स ब्रेक गर्ने, बिहान अब घन्टौँ लाइन बसेका मान्छेहरूले पनि टाइममा समय नपाउने, अब जब बिचौलियाहरूको जस्तो देखियो क्या यहाँनिर, बाहिर पैसा तिरेर आउने कोही अनि अगाडि गइदिने, त्यस्तै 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 देखियो यहाँनिर होइन। हामी बिहानदेखि आएको मान्छे अहिले हुँदैछ काम होइन, तर पहिलेको हेरिकन चाहिँ निकै राम्रो भएको छ। तर यो पनि राम्रो होइन कि योभन्दा राम्रो हुनु पर्यो त्यो।
त्यसै गरी तपाईँ विदेश जान लाग्नु भएको, किन विदेश जान लाग्यो?
हजुर हजुर हजुर,
नेपालमा केही रोजगारी सिर्जना देखिनु भयो?
म ब्याचलर रनिङ स्टुडेन्ट हो, बट अहिले चाहिँ के हुन्छ भने अब नेपालमा केही अपर्च्युनिटिज नै छैन कि, किनभने बाहिर विदेश नगइकन केही एउटा हामीले घर परिवार पाल्ने अवस्था छैन नेपालमा। एउटा सरकारी जागिर खायो भने पनि लगभग लगभग घर परिवार पाल्नलाई एकदम गाह्रो पर्छ। त्यसैले अब यही रोजगारीको सिलसिलामै म बाहिर जान आँटेको हो। अब रोजगारी भन्दा नि पढाइ अथवा रोजगारी दुइटै मर्ज भएर भनौँ न।
हजुर, भनेपछि अन्त्यमा यो सबै समस्याको समाधान गर्न चाहिँ तपाईँले के अपेक्षा गर्नुहुन्छ सरकारी र सम्बन्धित निकायबाट?
मैले के अपेक्षा गर्छु भने योभन्दा पनि राम्रो यो पासपोर्टको लागि चाहिँ एनआइडीको लागि जुन बायोमेट्रिक्स हुन्छ त्यो कुराहरू बायोमेट्रिक्स हुने चाहिँ त्यसमै मर्ज गरेर एकैचोटि हुने बनाउनु पर्ने हो क्या यो भनेको चाहिँ। अब किनभने बायोमेट्रिक्स गर्दा पनि झ्याउ, अब एनआइडीमा पनि त्यही हो, यसमा पनि त्यही हो, एउटै हो नि कुरो त, लास्टमा गएर चाहिँ सेम हो। अनि हामीले चाहिँ नागरिकहरूले चाहिँ दुःख पाइरहेको छौँ क्या, घन्टौँ लाइन बस्ने मान्छेहरूको काम हुन्छ खाना नखाइकन। अनि यहाँ अघि बिहोस भएर एकजना ढलेको पनि देखेँ मैले होइन, बिहोस त्यहाँ ढल्नु भएको थियो एकजना।
ढलेको थियो?
अनि त्यस्तो छ हालत होइन। केही अब नेपाल सरकारले चाहिँ यसमा चाहिँ पूर्ण ध्यानाकर्षण गरेर चाहिँ अलिकति योभन्दा राम्रो बेटर गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ देखाउनु पर्यो हामी जनताहरूलाई।
हजुर, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, शिला भण्डारी।
हजुर, राहदानी विभागमा राहदानी बनाउन आउनुभएको छ होइन, यो प्रक्रिया कतिको सजिलो छ?
अनलाइन प्रोसेस भएको भएर सजिलो त भयो है, बाहिर यहाँ फर्म भर्ने सिस्टम पनि रहेछ, अलिकति सहज त भयो। तर कसो हो भने अब काठमाडौँमै गर्नुपर्ने हुँदा अर्जेन्टली पनि पाइने हो। जस्तो यो जुन फेसिलिटी छ यो चाहिँ सबैतिर डिसेन्ट्रलाइज भएको भए चाहिँ अझै सहज हुन्थ्यो हुन चाहिँ होइन। अब यो हामी खासमा झापामा कार्यरत थियौँ अनि उहाँबाट फेरि काठमाडौँ आएर गर्नु पर्यो। यहीँ हुँदा त everything is so easy, process त सजिलो नै रहेछ। तर यो कुरा चाहिँ केन्द्र केन्द्रमै भएदेखि चाहिँ अझै धेरै सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि यहाँ के के समस्याहरू चाहिँ तपाईँले देख्नुभयो जुन चाहिँ सुधार्नुपर्छ?
जस्तो बच्चाको फोटो खिच्नको लागि मेरो चाहिँ बेबी 16 मन्थको बेबीको लागि आएको थिएँ म। अनि बच्चाको फोटो चाहिँ यहाँ डाइरेक्ट नहुँदो रहेछ, बाहिरबाट फोटो खिचेर अनि भेरिफिकेसन मात्रै हुने रहेछ। त्यो गर्दाखेरि चाहिँ अलिकति अलमल भएको जस्तो, टाइम अलिकति वेस्ट भएको जस्तो लाग्यो हुन त। तर प्रोसेस वाइज त ठिकै हो, बच्चाले त्यहाँ कम लाइक ऊ पनि गर्दैन है, त्यो भएर बाहिरबाट फोटो खिचेर ल्याउने ठिक हो। तर सुरुमै भनेको भए गरिहाल्थ्यौँ, आयो अनि एकजनाले भनिदिने अनि फेरि गयो अनि फेरि गर्दा चाहिँ अलिकति दुःख चाहिँ थोरै हुने रहेछ हुन चाहिँ।
भनेपछि प्रोसेस सकिन कति दिन?
दिन त लागेन, हामीले आजै अगाडि सबै बुझेरै आएको थियो अनि आज हामी 10 बजी आइपुगेको थियौँ, अहिले 12 12:30 जति भयो होला, सकिन लाग्यो हुन त।
त्यसै गरी राहदानी विभागमा दैनिक किन यति धेरै सङ्ख्यामा पासपोर्ट बनाउन आउँछ होला तपाईँको?
त्यो त अभियस रिजन छ, नेपालमा न इम्प्लोइमेन्ट छ है, अब धेरै कुराले स्टेबल छैन, कुनै बिजनेसै गरौँ, म डेन्टल सर्जन हो एक्चुअली, मेरो आफ्नै डेन्टल क्लिनिक छ होइन, चलाम राम्रोसँग भन्दाखेरि पनि लाइक यहाँ चाहिँ कस्तो छ भने स्टेबिलिटी नै छैन कि गभर्मेन्ट चेन्ज भएको भयो होइन, थिङ्सहरू स्टेबल नभएपछि हामी यति धेरै पढेको मान्छे हुँदा दम लाइक आफ्नै ठाउँमा सेवा गरौँ भन्दा पनि फ्रस्ट्रेट हुँदो रहेछ कि कुनै टाइममा चाहिँ, त्यो भएर बाहिरै जाउँ, अब बच्चाको पनि अप्लाई गरिदिउँ भन्ने हिसाबले नै हो।
भनेपछि यो सबै कुराको समाधान गर्न चाहिँ हजुरले सरकारबाट केही अपेक्षा गर्नुभएको?
त्यो त स्टेबल गभर्मेन्ट, मैले चाहिँ सोचेको भनेको एउटा गभर्मेन्ट स्टेबल भयो होइन, रुल्सहरू त सबैको लागि सेम रुल्स स्ट्रिक्टली फलो हुने हो भने त हामी सबै फलो गर्छौँ नै होइन, कसैको लागि छोटो बाटो कसैको लागि लामो बाटो हुँदा चाहिँ अलिकति दुःख भएको हो।
नमस्ते, हजुरको परिचय?
नमस्ते, म नवराज भण्डारी, म भक्तपुरबाट।
त्यसै गरी राहदानी विभागमा आउनु भएको छ, पासपोर्ट बनाउन चाहिँ कतिको सहज रहेछ?
पासपोर्ट बनाउन जति सोचेको थियौँ हामीले त्यति सहज छैन। सामान्य मान्छेहरूले यो पासपोर्ट बनाएर जानलाई धेरै कठिनै छ कि। अब अलिकति पढे लेखेको केही बुझेको मान्छेले त त्यसलाई ट्याक ट्याक मिलाउन सक्ला, तर सामान्य मान्छे, सामान्य नागरिकहरू जसले पढ्नु भएको छैन, जसलाई जानकारी छैन, उहाँहरूलाई चाहिँ कठिन छ। सबैको आफ्नो मान्छे हुन्छ भन्ने पनि छैन। त्यो विषयमा चाहिँ अब यहाँ यो सम्बन्धित कार्यालयले, सम्बन्धित निकायले अलिकति ध्यान दिनुपर्ने देख्छु। अस्तव्यस्त छ, अब लाइन जहाँ जाऊ लाइनको चाहिँ नि धेरै लामो चाहिँ लाइन बस्नु परेको छ। लगभग चाहिँ नि दिनको राम्रै चाहिँ नि राजस्व उठ्ने ठाउँ हो यो, होइन, राज्यको लागि राम्रो कुरा हो। यस्तो ठाउँलाई अलिकति ध्यानमा राखेर राज्यले चाहिँ नि सुविधा, केही सहजीकरण, सुविधाको मतलब सहज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि के के समस्या चाहिँ हजुरले देख्नुभयो जुन चाहिँ सुधार्नुपर्छ?
अब यहाँ मेन चाहिँ के छ भने कोठै पछि चार्नुपर्ने क्या, होइन। एउटा कोठामा गयो अनि त्यहाँ के प्रब्लम हो आइडेन्टिफाई छैन, अनि फलानु कोठामा जाऊ, फलानु नम्बरको कोठामा जाऊ भन्छ, त्यहाँ गयो त्यहाँ त्यतिकै लाइन छ। एउटा पासपोर्ट लिनलाई कम्तीमा पनि तपाईँले चाहिँ 4-5 दिन चाहिँ नि घुमिरहनु पर्ने देखियो क्या।
4-5 दिन।
मतलब पहिलो दिन चाहिँ नि दियो, अनि 3 दिनपछि आऊ भन्छ, होइन। 3 दिनपछि आयो भने समस्या भए हुन्छ, के समस्या भयो भने थाहा छैन, कसैको मेसेज आएको छैन, मेसेज नआई मान्छेहरू आएको छ, होइन। कसैलाई चाहिँ त्यो कोठामा चाहिँ नि जानै समस्या छ, लाइन बस्नुपर्ने समस्या छ। त्यस्ता कुराहरूलाई चाहिँ सहजीकरण गरिदिनु पऱ्यो क्या। आइडेन्टिफाई सहितको मेसेज चाहिँ तुरुन्तै पठाइदिनु पऱ्यो मान्छेहरूलाई, होइन। बुझ्ने मान्छेहरूलाई त उसले आइडेन्टिफाई गरेर आउँछ नि त। अनि यहाँ आइसक्यो, यहाँ आइसकेपछि चाहिँ फेरि यो कोठा जाऊ त्यो कोठा जाऊ गर्दा दिनभर लाग्ने क्या। मान्छेको टाइमको भ्यालु हुन्छ नि त, त्यो भ्यालुलाई चाहिँ ख्याल गरिदिनु पऱ्यो। सम्बन्धित निकायले चाहिँ त्यो काम गरिदिएदेखि राम्रो हुन्थ्यो, सुधार गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ।
त्यसै गरी तपाईँलाई किन लाग्छ होला यहाँ धेरै सङ्ख्यामा मानिसहरू किन राहदानी पासपोर्ट बनाउन आउँछ होला, नेपालमा किन रोजगारी सिर्जना छैन जस्तो?
यो त अब अत्यन्तै दुःखको कुरा हो, होइन। अब यहाँ त कस्तो भयो भने यो पर्व जस्तो भयो। पासपोर्ट हातमा पाउँदाखेरि एउटा सामान्य मान्छे जसले नयाँ बनाउँछ त्यो मान्छे खुसीले गदगद गद भइरहेछ। उसलाई अब त्योभन्दा पछि के गर्ने भन्ने उसलाई अनोन केही थाहा छैन, तर पनि ऊ खुसीले गदगद छ। किनभने त्यो चाहिँ देशको चाहिँ नि काल परिस्थितिले अब यहाँ रोजगार सिर्जना गर्न नसक्नु, राम्रो राम्रो कल कारखाना नहुनु, राज्यले त्यो कुरालाई ध्यान नदिएकै चाहिँ देखिन्छ। त्यसलाई चाहिँ यो अहिलेको युवाहरूलाई, धेरै युवाहरू दिनको चाहिँ नि अब यत्रो लाइन छ, होइन, यो लाइन रोक्ने चाहिँ नि प्रयत्न गरेको देखिँदैन। अब मान्छेको होला आफ्नो पर्सनल बाध्यता होला, केही समस्याका कारणले बाहिर जानुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि धेरै चाहिँ रोजगारका लागि जाने देखियो। यो रोक्नुपर्ने जिम्मेवारी अब राज्यको, सम्बन्धित निकायकै हो भन्ने लाग्छ, होइन।
भनेपछि अन्त्यमा केही अपेक्षा गर्नुहुन्छ, के सोच्नुहुन्छ यो सरकारबाट, यो सम्बन्धित निकायबाट यो समस्याको सुधारको लागि तपाईँले के अपेक्षा?
हामी त सधैँ अपेक्षित छौँ, हामी जनता हौँ, होइन। जनताले के सोध्छ भने राज्य सरकार भनेको अभिभावक हो, हामी चाहिँ उहाँहरूको छोराछोरी सरहको मान्छे हो, होइन। उहाँहरूले हाम्रा हरेक समस्या चाहिँ नि बुझ्दै सुन्दै त्यसको समाधान गर्दै हुन्थ्यो भन्ने हामी सबै नागरिकलाई, सबै नेपालीलाई लाग्छ।
त्यही बमोजिम काम होस् भन्ने हाम्रो चाहना छ। अब आउने सरकार, अब आउने चाहिँ नि राज्यको निकाय जो आउँछ उहाँहरूले यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। बाहिर चाहिँ देखिएको ब्युटी मात्रै चाहिँ नि समस्या होइन क्या, यो कार्यालयभित्र हुने समस्या नै सबभन्दा जड छ, यसलाई चाहिँ सुधार्नु पर्यो भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
धन्यवाद।
नमस्ते, मेरो रामबाबु महतो।
यो पासपोर्ट बनाउन आउनु भएको छ, कति प्रक्रिया हजुरलाई कस्तो,
एकदमै अप्ठ्यारो छ, हरेक ठाउँमा लाइन बाई लाइन बस्नुपर्छ। 400 जना 500 जनाको पछि बसेर अब अप्ठ्यारै छ। जस बिहान आयो भने 3-4 बजेसम्म बस्नुपर्ने लाइनमा त्यस्तो अवस्था छ। अब इमर्जेन्सीमा भनेर हालेका छौँ पासपोर्ट बनाउनलाई, अहिलेसम्म अब 1-1.5 घन्टाभन्दा बढी भइसक्यो मै आएको होइन। अब अरू अरू त बिहानदेखि बसिराख्नु भएको होला, तपाईँहरूले पनि हेरिराख्नु भएको छ होइन। समस्या चाहिँ एकदमै समस्या छ, हरेक ठाउँमा लाइन छ। अब यहीँसम्म आइपुग्नलाई दुई ठाउँमा लाइन बसेर आउनु पऱ्यो। अब बाहिरबाट लाइन बसेर एक फर्म दियौँ, भित्र आएर फेरि नाम बोलाउनुहुन्छ, फेरि लाइनमा बस्नुपर्छ। अनि समस्या यस्तै छ।
कुन कुन ठाउँमा धाउनु पर्यो त?
अब धाउनु पर्ने भन्दा पनि आएको त यहीँ नै हो। हामी अब सुरुमा जस्तै फर्म बुझाउनेदेखि पेमेन्टहरू दिनको लागि पनि सबै हरेक चिजमा लाइनमै बस्नुपर्ने कि त्यस्तो छ। जस्तै म अस्ति बिहिबार आएँ, लगभग 4-5 घन्टा जति लाइनमा बसेँ, त्यसपछि अनि काम भयो।
भनेपछि यो समस्याको समाधान गर्न हजुरले सम्बन्धित निकायले केही सुझाव दिनु?
अब यस्तो नहोस्, अब हरेक ठाउँमा लाइन बस्नु परिरहेछ होइन। अब अरू अरू ठाउँमा पनि, अरू अरू देशमा पनि, अरू अरू निकायमा पनि यसको समाधानहरू भइराखेकै छ होइन। अब जस्तै हामीले अहिले आयौँ, बढीमा 10-15 मिनट लाग्नुपर्ने ठाउँमा अहिलेसम्म बसिरहेछौँ लाइनमा। त्यसको लागि चाहिँ अब अलि व्यवस्थित गरिदिनु पर्यो, सबैजनालाई सहज गरिदिनु पर्यो होइन। अब हामी त यहीँ बस्छौँ, काठमाडौँमै भए पनि 4-5 घन्टा त अब काम छोडेर आउनुपर्छ, समस्या त हुन्छ नै होइन। बाहिरबाट आउने मान्छेलाई झन् कतिको अप्ठ्यारो भइरह होला। त्यो हिसाबले सबै कुरा अलिक राम्रोसँग व्यवस्थापन गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
धन्यवाद।
नमस्कार, मेरो नाम अनुप ठटाल।
हजुरको नाम? पासपोर्ट बनाउन आउनु भएको छ, प्रक्रिया कस्तो, कतिको सहज र गाह्रो छ?
प्रक्रिया चाहिँ अब पहिलो दिन बिहिबारको दिन आएको थियो, लाइन चाहिँ धेरै ठुलो, लाइनमा चाहिँ तल त्यो पार्किङको भित्रैसम्म अँध्यारैसम्म बस्नुपर्ने रहेछ। तर लाइन कटिसकेपछि चाहिँ यहाँ भित्र आएर चाहिँ धेरै समय लागेन। अनि यो पासपोर्टमा मेरो फेरि एनआइडी नम्बर मिसिङ थियो क्या, अनि त्यो मिसिङ भइसकेपछि म्यासेज आयो घर पुग्ने बित्तिकै तपाईँको चाहिँ रिजेक्ट भयो, एनआइडी नम्बर छैन भन्यो। अनि एनआइडी नम्बर बुझाउने यहाँ 18 नम्बर गेटमा आएर गरेको, त्योमा पनि धेरै टाइम चाहिँ लागेन। त्यहाँ गएर 18 नम्बरमा गएर यो मिस्टेक भयो भन्ने बित्तिकै उहाँले एउटा भ्यालिड एनआइडी नम्बर भनेर एउटा स्ट्याम्प टाँसिदिनु भयो। त्यो टाँसेर जहाँनिर तपाईँले बुझाउनु भयो त्यो जुन कम्प्युटरमा, त्यहीँ गएर चाहिँ त्यो म्याडमलाई भेट्नु भन्नुभयो। त्यहाँ गएर दिएपछि उहाँले अनि यो हेरेर ल तपाईँको यो चेन्ज गरिदिनु भयो। अनि चेन्ज गरेर त्यही दिन फ्राइडेको दिन सध्याउन आएको, त्यही दिन बनेर पनि आयो। अनि घर पुग्दा पुग्दै म्यासेज आयो तपाईँको रेडी भइसक्यो पासपोर्ट भनेर, रेडी टु कलेक्ट भनेर आयो। अनि अहिले अब छुट्टी थियो 2 दिन, अनि सोमबार चाहिँ आज आएको। आज आउँदाखेरि अब लिनको लागि लाइनमा पुगिसक्यो।
यहाँ चाहिँ के के समस्या देख्नु भएको छ जुन चाहिँ सुधार गर्नुपर्छ?
अब समस्या चाहिँ तपाईँको जस्तै उयो छ नि यो टिभी हो, यो टिभीमा चाहिँ नाम देखाइदिए हुन्थ्यो, कसको प्लेनमा देखाउँछ नि हो त्यस्तै नाम यो मान्छेको आयो भनेर। अनि त्यसपछि त्यहाँ गएर यहाँ सबैजना बसेको पासपोर्ट लिने मान्छेहरू सजिलै आफ्नो नामअनुसार जान सकिन्छ। अनि अर्को चाहिँ तपाईँको यो लाइनमा जस्तै मैले अनलाइन ई फर्म भरेको, अब अनलाइन ई फर्ममा चाहिँ 10:30 देखाइरहेको थियो क्या, 10:30मा 90जना देखाइरहेको थियो, बुझ्नुभयो नि। अब 10:30मा 90जनालाई ओके गरियो। अनि ओके गर्दाखेरि चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ अब लाइन चाहिँ धेरैजनाको छ क्या भनेपछि
तपाईँलाई त्यो झ्यालमा टाँसेको छ है, त्यो धेरै जान्ने पनि नआउनुहोस् है, अलिकति हेर्नुहोस् न, भएन भने पनि रन्किँदै हिँड्नु, त्यहाँ आफ्नो आफ्नो टाँसेको छ झ्यालमा हेरेर बस्नु।
अनि त्यो लाइनमा बस्दाखेरि अनि त्यो 90जना होला भनेर म चाहिँ 10:30मै आएँ।
झ्याल नम्बर 12मा आउँछ।
तर यहाँ आउँदाखेरि चाहिँ मान्छे पहिल्यैदेखि बसिरहेको रहेछन् क्या। अब कसैको अब आफ्नो मान्छेहरूको 2 दिनदेखि 6 दिनदेखि धाएको, जस्तै उहाँको भिनाजुको नाममा लिन आउनु भएको छ आफूले, अब मिल्दैन रहेछ, उहाँ 6 दिनदेखि धाइरहनु भएको छ। हो त्यस्तो समस्याहरू चाहिँ छ, त्यो क्लियरली मेसेज छैन हजुर। अनि एउटा समस्या अर्को हटलाइन नम्बर, जुन त्यो हटलाइन नम्बर चाहिँ त्यो चाहिँ कहिले लाग्दैन। त्यहाँ चाहिँ फोन गर्दा गर्दा थाकिसकेँ म। त्यो 330 भन्ने छ, अनि 331 छ लास्टको, अनि 332 छ। यो तिनटैमा गर्दा गर्दा एकचोटि नै फोन लागेन।
अनि त्यो फोन नलागेपछि चाहिँ सहयात्री यहीँ आउनुपर्ने भयो कि सेवाग्राही यहीँ आएर अनि मात्रै आफ्नो सेवा लिन पाइने भयो।
फोन लाग्दै लाग्दैन?
फोन चाहिँ लाग्दै लाग्दैन, फोन चाहिँ रिङ चाहिँ जान्छ उठ्दैन कि, रिङ जान्छ उठ्दैन। अनि रिङ गर्दा गर्दा मैले करिब करिब 15 चोटि कल गरेँ तर उठेन। त्यसपछि म नै थाकेँ होइन, अनि यहीँ आएर अनि त्यसपछि आफै गरियो।
भनेपछि यो कुराको समाधान हुनको लागि हजुरले के अपेक्षा गर्नुहुन्छ सम्बन्धित निकायलाई?
अब हटलाइन नम्बरमा चाहिँ voice message, automated voice message एआईको राखिदिएको भए यो चिजको लागि यो गर्नुपर्छ, यो चिजको लागि यो गर्नुपर्छ भनेर जुन यो अहिले भाइनेटहरूले एनसेलहरूले सुविधा प्रोभाइड गर्छ नि, तपाईँले पे गर्न यहाँ पे गर्नुपर्छ, यो थिच्नुपर्छ भनेर हो, त्यसरी क्लियरली बताउने खालको सिस्टम भए चाहिँ हामीलाई त्यहाँबाट सजिलो हुन्थ्यो अझै।
धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो रामबहादुर कुँवर हो।
हजुर राहदानी विभागमा आउनु भएको छ पासपोर्ट बनाउन, कतिको गाह्रो हुँदो रहेछ?
नेपालीलाई राहदानी बनाउन त एउटा सरकारी कार्यालयमा तपाईँको बिहान 6 बजेदेखि यहाँ मानिसहरू आइरहेका छन्, धाइरहेका छन्। एउटा नेपालमा सिस्टम नभएपछि आज नेपालीहरू रोजगारीको लागि बाहिरिँदा पनि यति समस्या झेल्नु परेको छ। नेपालमा राजनीतिक दलहरूले ठुला ठुला कुरा गर्छन्, तर पनि अहिलेसम्म सिस्टम बसाल्न सकेका छैन। आज नेपालीले आफ्नो देश छोड्नुको मूल कारण भनेको आफ्नो देशमा रोजगारी नहुनु, उसको साथसाथ विदेश जानलाई पनि नेपालीलाई सुख छैन। भनेपछि नेपाल सरकारले अहिले जस्तै हामी नेपाली काङ्ग्रेस, माओवादी, एमाले, रासपा गर्छौँ, तर पनि सिस्टम बसाल्न अहिलेसम्म सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि अहिले पनि नेपालीहरू आफ्नो देशमा त यसरी पीडा छ भने विदेशमा गएर कति पीडा हुन्छ। यसरी चाहिँ नेपालीहरूलाई चाहिँ नेपालमा यो सिस्टम चाहिँ चाँडोभन्दा चाँडो लागु होस् र नेपालीलाई यस्तो समस्या पर्दा यस्तो बिहानैदेखि आएर यो जाडोमा लाइन लाग्ने उसको अन्त्य होस् भन्न चाहन्छु। र नेपालीलाई सकभर विदेशमा जान बन्द गर्नुपर्छ र देशमै रोजगार दिने, कम्तीमा पनि 50,000 1 लाखसम्म नेपालमा रोजगार दियो भने नेपाली किन पो अमेरिका जान्छ? आज भारतीय विस्तारवाद मुर्दाबाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हामी बाहिर गएर बाहिरको पासपोर्ट लिएर बस्नु परेको छ। यहाँ यस्तो लाइन छ, तपाईँले देख्न सक्नुहुन्छ, यता टन्नै लाइन छ, यता पनि लाइन छ। बिहान 6 बजीदेखि आइरहेका छन् मान्छे। यसको रोकथाम चाहिँ सरकारले चाँडोभन्दा चाँडो गरोस्, नत्र अझै पनि युवाहरू जस्तै अहिले जेएनजी आन्दोलनले उग्र रूप लियो, त्यस्तै भोलि अझै पनि उग्र रूप लिन्छ भन्ने म आशा गर्दछु।
हजुर, के के समस्या चाहिँ हजुरले देख्नुभयो र के के चाहिँ सुध्रिनुपर्छ होला यो
यो विभागमा त चाहिँ सिस्टम बन्नु पर्यो कि जस्तै हामी आउन बित्तिकै यहाँ यत्रो लाइन बिहान 6 बजीदेखि आएर 6-7 घन्टा लाइन लाएर पासपोर्ट बनाउनु भन्दा पनि सिस्टममा प्रोसेसमा जानु पर्यो कि। कोही जस्तै अब कसैले भन्छ पैसा खाएर भित्र घुसाए मान्छे भन्ने पनि त्यस्तो पनि हुन्छ होइन, त्यो घुसखोरी रोक्नु पर्यो। र दोस्रो कुरो सिस्टमले के नेता आउँछ उसलाई हाइफाई उसमा चाहिँ भित्र उ गरेर चाँडै काम गरिदिने अनि गरिब जनता चाहिँ रोडमा उ गर्ने। अहिले पनि रोडमा भिख मागिरहेका छन् जनता। यसको चाहिँ निर्मूल हुनु पर्यो कि यो देशमा चाहिँ। अगर नेपाल सुदृढीकरण बनाउन चाहने हो, नेपाललाई विकसित बनाउन चाहने हो भने यो चाहिँ हुनु पर्यो कि नेपालमा। नत्र जबसम्म सिस्टम हुँदैन तबसम्म नेपाली दिनका दिन उ गएपछि खाली हुन्छ यो देश।
हजुर, त्यसै गरी राहदानी विभागमा जहिले दैनिकी नै यत्रो सङ्ख्यामा किन आउने गर्छन् राहदानीको लागि? जस्तो
अब नेपालमा 10,000 को जागिर पाउँदैन, 10,000 को जागिरले काठमाडौँमा बस्न सक्दैन मान्छे, अनि पछि त पासपोर्ट बनाएर विदेशी जानुको अलावा केही छैन। नेपालमा शिक्षित डाक्टर वर्गहरू, शिक्षित वर्गहरू सबै अमेरिका पलायन भइसके, अस्ट्रेलिया पलायन भइसके। अब नेपालमा हामी रोजगार गर्ने कोसिस गर्छौँ, तर यहाँ 15,000 को जागिरले हाम्रो घर नचलेको हुनाले हामीले विदेशमा गएर पनि यही यहाँ जस्तै टोयलेट साफ गर्न हामी शर्म लाग्छ, झाडु मार्न शर्म लाग्छ, यही काम विदेशमा गएर त्यही पैसाका लागि त हामीले गरिरहेका हुन्छौँ। तर पनि यो देशमा सिस्टम भयो, पैसा राम्रो भयो भने त आज नेपालीले दुःख पाउने थिएन नि। त्यही भएर यो देशमा युवालाई रोक्नको लागि पहिला 5 वर्ष पासपोर्ट बन्द गरेर यो देशमा 50,000 मिनिमम पनि 50,000 तलब हुनुपर्छ के काठमाडौँमा बस्नको लागि। तपाईँलाई पनि थाहा भएकै कुरा। जबसम्म त्यो चाहिँ कार्यान्वयन हुँदैन, नेपाल सरकारले जति गरे पनि रोकथाम गर्न सक्दैन। र यो जस्तै नेताहरूले गर्ने गाउँमा गएर जनतालाई झुटा भाषण दिएर उल्लु बनाउने खेलो बन्द गरे हुन्छ र नेपाली जनतालाई चाहिँ नेपालमा रोजगार हुनुपर्छ। हर घरमा एकजनालाई सरकारी नोकरी हुनुपर्छ के, हरेक घरमा आर्मीमा भर्ना भइसकेपछि मान्छेले बुझ्छ के, त्यसरी चाहिँ काम हुनुपर्छ भन्ने लाग्छ। र यसरी चाहिँ यो सिस्टम नभइदिए हुन्थ्यो भन्ने लाग्छ। यदि नेपाली जाने भने विदेशमा घुम्नको लागि जाओस्, रोजगारी गर्नलाई होइन के, नेपालमा पर्यटक घुसाउने त्यस्तो काम होस् भन्न चाहन्छु।
नेपालमा रोजगारी सिर्जना नै भएको छैन।
नेपालमा रोजगारी सिर्जना भएको भए त तपाईँले यहाँ हजारौँ सङ्ख्यामा देख्नुभएको छ, यताउति क्यामेरा घुमाउनु हो भने पनि यहाँ हजारौँ सङ्ख्यामा नेपालीले पासपोर्ट बनाउन आइरहेको छ। रोजगार सिर्जना भएको भएर नेपालमा सुख शान्ति भएको भए आज जान्थ्यो बाहिर? जान्थेन नि। त्यही भएर नेपाली नेतालाई म के भन्न चाहन्छु भने उहाँ जनतालाई बकुमफुसे भाषण दिएर केही हुनेवाला छैन के।
जनतालाई चाहिँ त्यो कार्यान्वयनमा इम्प्लिमेन्ट गर्नु पर्यो कि जबसम्म हामीले इम्प्लिमेन्ट केही चिज गरिँदैन तबसम्म हाम्रो जनताले जस्तै तपाईँहरू पनि पत्रकारिता गरेर हिँड्नु भएको छ, तपाईँहरूलाई यहाँ 20,000 तलबले काठमाडौँमा 10,000 रुम भाडा दिनुभयो भने के खानुहुन्छ, के बस्नुहुन्छ? हो, त्यही भएर आज नेपालका शिक्षक वर्गहरू, पत्रकार वर्गहरू विदेशमा पलायन भइरहेका छन्। यो भन्न चाहन्छु कि नेपालमा राम्रो व्यवस्था परिवर्तन होस् र यो सिस्टम चाँडोभन्दा चाँडो बदलियोस्, अनलाइनबाट घरै बसेर पनि काम हुने सिस्टम आओस् भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। राहदानी विभागमा जति पनि मानिसहरूले आफ्नो पासपोर्ट बनाउनका लागि आउने व्यक्तिहरूले पहिलाको समयभन्दा सेवा सुविधामा अलिकता सहज त भएको छ, तर पर्याप्त सेवा सुविधा भने उनीहरूले पाएका छैनन् भन्ने उनीहरूको प्रतिक्रिया छ। त्यसै गरी कतिपय सर्वसाधारणहरूका अनुसार उनीहरूले आफ्नो अमूल्य समय यहीँ खर्चाउन पर्यो भनेर उनीहरूले गुनासो पोखेका छन्। अर्को कुरा भनेको तपाईँहरूले देख्नुभयो यहाँ यत्रो धेरै लाइन, यति धेरै सङ्ख्यामा मानिसहरू विदेश जानका लागि पासपोर्ट बनाउन आउने गर्छन्। यो कुराले के कुरामा प्रष्ट हुन्छ भन्दा नेपालको रोजगारी अवस्था अझै सिर्जना हुन नसकेको र यसले प्रत्यक्ष प्रभाव परेको देखिन्छ। त्यसकारण सम्बन्धित निकाय र सरकारले यस कुरामा शीघ्रातिशीघ्र ध्यान दिनुपर्ने र देशको विकासतर्फ लाग्नुपर्ने निकै नै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।